कुलमानमाथि जाँचबुझ गर्न न्यायिक आयोग गठन, आयोगलाई छैन कारबाहीको अधिकार। दर्शकवृन्द, समाचारमा स्वागत छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि जाँचबुझ गर्न न्यायिक आयोग गठन गरेको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले उच्च अदालत जनकपुरका पूर्व मुख्य न्यायाधीश हरि कुमार पोखरेलको नेतृत्वमा आयोग गठनको निर्णय गरेको हो। मन्त्री परिषदबाट सैद्धान्तिक निर्णय भइसकेको छ। ऊर्जा मन्त्री दीपक खड्काले भने कार्यादेश टुङ्गिन बाँकी छ। मन्त्री खड्काका अनुसार समितिमा एकजना सदस्य नेपाल चार्टर्ड एकाउन्टेन्ट्स तथा आइक्यानले पठाउनेछ भने अर्को एकजना इलेक्ट्रिकल इन्जिनियरबाट राखिनेछ। मन्त्री खड्काले प्राधिकरणका समस्या र कमजोरी पत्ता लगाएर सुधारका लागि सुझाव दिन आयोग गठन गरिएको बताएका छन्। उनले भने अनियमिततादेखि धेरै कुराहरू उठेका छन्, ती सबैको छानबिन गर्ने हो। अनियमितता छानबिन गर्न त अख्तियार दुरुपयोग अनुसन्धान जस्तो शक्तिशाली निकाय छ नि भन्ने प्रश्नमा उनले भने अख्तियारले हेर्ने कुरा उसले हेर्ला, यस आयोगले नीतिगत र सैद्धान्तिक पक्षमा पनि जाँचबुझ गरी सिफारिस सहितको प्रतिवेदन दिन्छ। गत सोमबार नै ऊर्जा मन्त्री खड्काले कुलमानकै कामका विषयमा छानबिन गर्न अर्को समिति पनि बनाएका थिए। मन्त्री स्तरीय निर्णय गरी उनले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा रहेर 3 सदस्य विज्ञ समिति गठन गरेका छन्। नेसनल कलेज अफ इन्जिनियरिङका प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्र संयोजक रहेको समितिमा चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्रीराम राज पाण्डे सदस्य रहेका छन्। विज्ञ समितिले नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजकलाई टाइम अफ डे टीओडी मिटरका आधारमा पुनः गणना गरी जाँच गर्नेछ। मन्त्री खड्काले भने यस समितिको कार्यक्षेत्र सीमित र प्राविधिक प्रकृतिको मात्र छ। जाँचबुझ आयोगको कार्यक्षेत्र केही व्यापक छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पूर्ववर्ती सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा पनि न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। बक्यौता असुलीका विषयमा गठित उक्त न्यायिक आयोगले दिएको प्रतिवेदन हालै सरकारले सार्वजनिक गरिसकेको छ। मिश्र नेतृत्वको समितिलाई लाल आयोगको त्यही प्रतिवेदनको सिफारिस अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म टीओडी मिटर समेतको आधारमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको बक्यौता विद्युत महसुल निर्क्यौल सम्बन्धी आवश्यक सत्य तथ्य प्रमाण एवं प्रमाणीकरण गर्ने मुख्य कार्यादेश दिएको पनि मन्त्री खड्काले बताएका छन्। त्यसो त विद्युत महसुलका विषयमा कुनै विवाद भए त्यसको निर्क्यौल गर्न थायी प्रकृतिको संरचना विद्युत नियमन आयोग पनि छ। उक्त आयोगले केही दिन अघि मात्र डेडिकेटेड तथा ट्रङ्कलाइन बापतको रकम असुलीका क्रममा समझदारी अपनाउन सुझाव दिएको थियो। यो आयोग हुँदाहुँदै सरकारले एकपछि अर्को गरी समिति र आयोग गठनको ओहिरो लगाएको छ। कुलमानलाई जसरी हुन्छ चिडाउने र अप्ठ्यारोमा पार्ने उद्देश्यले यी निर्णय भइरहेको कतिपयको बुझाइ छ। किनभने लोड सेडिङका बखत विभिन्न उद्योगहरूले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत खपत बापतको बक्यौता असुलीका विषयमा सरकार र घिसिङबीच मतभेद थियो। घिसिङले बक्यौता नबुझाउने उद्योगको लाइन काटिदिँदा सरकारले लाइन जोड्न मन्त्री परिषदबाटै निर्णय गरेर दबाब दिएको थियो। यसैबीच विभागीय मन्त्री खड्काले घिसिङसँग दुई पटक स्पष्टीकरण शैलीमा विवरण माग गरेका थिए। घिसिङले कार्यव्यस्तता देखाएर विवरण दिएका थिएनन्। त्यसो त सरकारले आयोग गठन गर्दैमा उक्त आयोगले कुलमानमाथि कारवाही गर्न सक्ने होइन। उक्त आयोगले सरकार समक्ष सुझाव वा सिफारिस मात्र गर्न सक्छ। भ्रष्टाचार वा अनियमितता देखिएमा सरकारले पनि कारवाहीका लागि अख्तियारमा नै पठाउनुपर्छ। उहाँहरूले सरकारलाई अख्तियारले हेरेन भन्ने लागेर आयोग गठन गर्नुभएको होला, अख्तियारका एक अधिकारी भन्छन्। तर आयोगको प्रतिवेदन पनि अन्तत आउने अख्तियारमै हो। यसअघि नेपाल बाल संगठन बाल मन्दिरको जग्गा भाडा प्रकरणमा पनि सरकारले पूर्व न्यायाधीश नै रहेको आयोग बनाएर छानबिन गर्न लगाएको थियो। उक्त प्रतिवेदन पनि अख्तियारमा नै पठाइएको थियो। केही समय अघि नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक रमेश खरेलले कुलमान विरुद्ध उजुरी दिएका थिए। ती उजुरी अहिले पनि अख्तियारमा विचाराधीन छन्। अख्तियारका ती अधिकारी भन्छन्, केही विषय त पहिला नै नवीन कुमार घिमिरे प्रमुख हुँदा 2077 सालमै टुङ्गो लागिसकेका विषय उजुरीमा रहेछन्। जुन नटुङ्गिएका विषय थिए तिनमा रहेर छानबिन हुँदैछ। यो प्रारम्भिक कारबाहीको चरणमा छ।